भने मेरो गाडी त यहाँबाट मैले यता हाल्नु छ नि, हो कि होइन? अनि भनेपछि तिमीहरू मुजी यो गाडी जबरजस्ती ल्याउनुपर्छ। यो गाडी कसको?
जबरजस्ती ल्याएन क्या दाइ।
त मुजी गाडी जबरजस्ती ल्याउनुपर्छ।
दाइ यो माथि उठाउनु
बढीमा बोल, बढीमा बोल मुजी।
मैले के
तेरो बुझ्या, तेरा मुजी कसका पावर लाउँछ लगा तेरो बाउहरू लिएर। त मुजी होइन सबभन्दा बढी तेरो त म्याच लिएर आजा, म्याच तेरो बाउ लिएर आजा। जा लिएर आ मुजी तेरो बाउ। मलाई चोक नगर। अरे तेरो बाउ लिएर आइज, म्याच को को छ लिएर आइज। म्याच त मुजीलाई जिउँदो छोड्दैन। म्याच ल आइज, म्याच यहीँ बसिरहेको छु। मेरो मेसामा आउनुहुन्छ तेरो मुजी, तेरो को को छ लिएर आइज म्याच।
भने भन्नु न यार गुरु यार तपाईँ।
दाइ मभन्दा दाइ नै होला तपाईँ होइन? म 73को भन्नु हो होइन, तपाईँ कतिको भन्नु?
म 72को हो।
ल मभन्दा दाइ नै हो दाइ, प्लिज सरी। ल लिएर आउनु यहाँ को कसको के के लिएर आउनु लिएर। यो गाडीको साउ प्लस होइन, यो गाडीको साउ त होइन, त यहाँ बस। अनि एउटा स्यो त यहाँ, त यहाँ म्याच यहाँ हात नलाउनु, मारिदिन्छु म्याच। त यहाँ नाइ दाइ, यिनीहरूलाई म्याच कि मैले देखाउनु। यहाँ लेडिज त कोही छैन नि। म मुजी यहाँबाट आइरहेको थिएँ, ए म इन्डिकेटर बाल्ने आइरहेको छु, मेरो लाइट बाट्ने बित्तिकै म देखाउँछु। मेरो गाडी यहाँ हाल्नुपर्ने छ, मलाई थाहा छ। म्याच त मुजीहरू डन भन्ने यहाँ आइज ल। त कसको कति पावर छ मेरो हात सुन्ने हा। म्याच किन अब कसैलाई छोड्दैन म, जिउँदो राख्दैन म।
डन भन्ने मान्छे चाहिँ हातपात गर्नुभएछ।
नमस्ते, मेरो नाम चाहिँ सन्तोष भण्डारी। म चाहिँ अब स्थानीय एउटा व्यवसायकर्ता, डोल्पा हिमालय टुर एन्ड ट्राभल्सको म प्रोपाइटर। एउटा उहाँ एउटा आर्मी, नेपाल पुलिस, उहाँ नेपाल आर्मी के हुनुहुन्छ, उहाँ चाहिँ सिभिल ड्रेसमा आएर गलत बिना जनताले भच्याङ मुच्याङ हानेर बेहोस बनाएर राख्नुभयो।
ल हेर मेरो बाइक हेर।
बाइक गल्ती छ दाइ, मैले भने उसले गल्ती छ, तपाईँ होइन, तपाईँ गल्ती छैन, गाडीको गल्ती होला, तर तपाईँले एउटा सम्झाउन त सक्नुहुन्छ नि। तपाईँ एउटा नेपाल आर्मी हो दाइ, बुझ्नुभयो नि? तपाईँले सम्झाउने जनताले चुप हो भाइ गलत छ त भन्यो भने जनताले मान्छ त्यो अधिकार तपाईँकोमा छ, हामीसँग छैन, बुझ्नुभयो नि?
मैले भनेको छु त।
होइन, हजुरले हातपात किन गर्नुभयो?
भिडियो बनाउनुहोस्, अहिले पोस्ट गर्नुहोस्।
उसले लडाएर किन हान्नुभयो? कि लडाएर भुइँमा किन हान्नुभयो?
स्थानीय हो, म एउटा व्यवसायकर्ता मान्छे हो।
यो
छ ल, गल्ती छ, हामीले मान्यौँ हजुरले सम्झाउनु पर्छ।
गल्ती छ भने त्यसले कुटाइ
कसरी कुटाइ खान्छ? कानुनमै छैन क्या गल्ती छ कुटाइ खान्छ।
कसरी आएको
अरे आफ्नै घरमा
गल्ती छ।
ट्राफिकको नियम पालना लाउने गल्ती कसरी गल्ती छ ल? तपाईँको रङ साइड छ कि नै? सुन्नु, यो बाडा पनि हेर्नु ल, माथि भिडियो बनाउनु न दाइ, माथि भिडियो बनाउनु।
गल्ती भएपछि हान्नै पर्छ।
भिडियो बनाउनु दाइ।
गल्ती भएपछि हान्नै पर्छ।
यो चाहिँ भिडियोको अगाडि डन बन्नु पर्दैन होइन?
भिडियोको अगाडि डन बन्दैन क्या हामी।
ल भन्नु न। गल्ती भएपछि हान्नै पर्छ ल भन्नु त।
पर्दैन। मेरो बाइकको अगाडि तिमी हो
यता सुन्नु न सर। यता सुन्नु न।
कानुनको अगाडि डन भन्छ।
यहाँ सुन्नु, यहाँ हेर।
ल ल त्यहाँ पनि देखाउनु न दाइ, मलाई मात्रै किन
यो हेर न यार।
सयमा कल गरे।
कस्तो भन्नु?
हान्नु न, कति हान्नु त, हान्नु न, हान्नु न,
के हो यार?
ल, हान्नु न, कति
जिबर हो क्या हामी?
यहाँ सुन्नु न गुरुबा, सुन्नु न
सुन्नु न
गुरु, हामी जिबर
एउटा यता सुन्नु, एउटा गाडी यहाँ छ ल, गाडी यहाँ छ, माथि थुन्छ भनेर तपाईँ अनि रक्सी खाएर आएर ल्याङल्याङ गरेर हुन्छ।
यो मुजी चाहिँ भिडियो गराउने मेरो
कसरी कुट्नु भएको छ मलाई।
तपाईँ भने मान्नुहुन्छ कि नै? म भने मान्नुहुन्छ कि नै?
के हो त?
त्यही त मैले भनिरहेको छु, तपाईँ मान्ने कि नमान्ने यति भन्नु न। यो भाइलाई तपाईँले उ गर्नु मिल्छ त? ल भन्नु त, गल्ती होला हामीले।
मेरो बाइक होइन, मेरो बाइक। ओ गुरु सुन्नु, मेरो
सुन्नु न, हामी कानुनी निकायको मान्छे हो, हामीले यस्तो गर्नु मिल्छ?
छोडिदिनु त्यो भाइलाई, त्यो निकाय तपाईँ, त्यो निकाय तपाईँ।
कहाँनिर छ त थाहा छैन मलाई। कहाँनिर छ त थाहा छैन।